First thing you need to do is if like यसले चाहिँ एउटा एजम्पसन के ल्याएको छ भन्दा नेट प्रफिटमा हाम्रो रिभ्यालुएसन प्रफिट पनि इन्क्लुडेड हुन्छ भन्ने एजम्पसन छ है। ध्यानसँग सुन्ने, अनि त्यस पछाडि चाहिँ नोट गर्न मनलाई नोट गर्ने, otherwise you can ask the question. So सबभन्दा पहिले त हाम्रो यो अनरियलाइजेबल प्रफिट अथवा अनरियलाइज प्रफिट जुन छ त्यसलाई हामी रिभ्यालुएसन रिजर्भ भन्छौँ। त्यो प्रफिटलाई निकालेर एउटा रिजर्भ क्रिएट गर्ने, त्यो रिभ्यालुएसन रिजर्भ भइहाल्यो। अब बचेको पैसा जुन छ त्यो बचेको पैसाको कति प्रतिशत, अब त्यो जस्तो रिमेनिङ अमाउन्ट जो रियलाइज प्रफिट छ हो, त्यो रियलाइज प्रफिटको सपोज म एउटा इक्जाम्पलको साथ अगाडि है, सपोज 120 करोड रुपियाँ चाहिँ टोटल प्रफिट नेट प्रफिट भयो, जसमध्ये 20 करोड चाहिँ रिभ्यालुएसनबाट आएको प्रफिट हो है। भनेपछि पहिले त त्यो 20 करोड रिभ्यालुएसनबाट आएको प्रफिटलाई छुट्याएर अलग राखिदिने, त्यसलाई रिभ्यालुएसन रिजर्भमा लैजान्छौँ हामी है। एन्ड then after त्यो मैले लेख्न सक्छु है त, म पनि सँगसँगै लेख्छु, एउटा सानो इक्जाम्पलबाटै सुरु गरौँ है। सपोज नेट प्रफिट छ, सबै लेख, नेट प्रफिट 120 करोड हो, साइडमा लेख इन्क्लुड्स 20 करोड रियलाइजेसन प्रफिट, के अरे रिभ्यालुएसन प्रफिट है। अब के गर्ने त, नेट प्रफिट थाहा भयो, अब नेट प्रफिटको अलोकेसन गरौँ, त्यसलाई अन्डरलाइन गरेर अब लेखौँ। सबभन्दा पहिले रिभ्यालुएसन रिजर्भमा लैजाउँ। रिभ्यालुएसन रिजर्भमा कति जान्छ त्यसो भए? 20 करोड हो, रिभ्यालुएसन रिजर्भमा 20 करोड। अब तिमीले लेख ब्यालेन्स है, ब्यालेन्सलाई ब्राकेटभित्र लेख्न सक्छौ रियलाइज प्रफिट है। कति भयो त अब ब्यालेन्स चाहिँ 100 करोड है, 100 करोड। अब यसमध्ये अब सबभन्दा पहिले हामी के गर्छौँ त भन्दाखेरि मोनिटरी लायबिलिटी फन्डमा हामी कति पर्सेन्ट लैजान्छौँ? 5%, that means 5 crore. 120, मैले यहाँ के देखाउन खोजिरहेको छु भन्दा 120 करोडको 5% होइन कि बचेको अमाउन्टको 5%, that means realise प्रफिटको चाहिँ 5% लाने है। सो मोनिटरी लायबिलिटी फन्डमा कति पैसा जाने भयो त? 5 करोड वानली है। त्यो भनेको 100 करोडको 5% है। साइडमा लेख्दौ 5%, 5 करोडको साइडमा लेख्दौ 5% है। अनि त्यस पछाडि अर्को फन्ड छ जनरल रिजर्भ फन्ड, साधारण जगेडा कोष भन्छ, general reserve fund. General reserve फन्डमा त्यहाँ पढ्नु सँगसँगै पढ्ने है। यहाँ के लेखाएको छ त भन्दाखेरि सेक्सन 41(1)(b) मा अमाउन्ट प्रेसक्राइब बाई बोर्ड, बोर्डले प्रेसक्राइब गरेको अमाउन्ट अरे, which shall not be, कानुनले कति प्रेसक्राइब गरेको छ 10% भन्दा कम हुन भएन भन्छ है। बोर्डले प्रेसक्राइब गर्ने। अब यो जसको छुट्यो नि त्यसले लास्टमा चाहिँ साथीले यसो फोटो खिचेर सेयर गरे पनि हुन्छ। Amount prescribe by board which shall not be less than 10% भन्छ। 10% चाहिँ लले प्रेसक्राइब गरे हो, 10% भनेको मिनिमम हो, त्योभन्दा धेरै पनि बोर्डले प्रेसक्राइब गर्न सक्छ है। राष्ट्र ब्याङ्कको बोर्डले प्रेसक्राइब गर्न सक्छ। आफूले साधारण जगेडा कोषमा कति पैसा राख्ने भन्ने कुरा बोर्ड can decide. ल अहिलेको केसमा मैले चाहिँ सपोज गरेँ कि बोर्डले 10% डिसाइड गर्यो है, 10% नै डिसाइड गर्यो भने 10% अफ 100 कति हुन्छ त? 10 करोड। ताकि हामीलाई पर्सेन्टेज याद रहोस् के। 10 करोड भने मिनिमम। अब यहाँ 10% मिनिमम लेख साइडमा, त्यो 5% फिक्स हो होइन, 5% फिक्स हो, अनि यो 10% चाहिँ मिनिमम हो है। जनरल रिजर्भ फन्डको 10% चाहिँ मिनिमम हो। अनि त्यस पछाडि अब अर्को एउटा चाहिँ नेट अक्युमुलेटेड सेभिङ फन्ड भन्ने छ, यसलाई चाहिँ सञ्चित बचत कोष भनेर भनिन्छ। त्यसलाई चाहिँ मैले अब नेपाली भन्न अलिकति अप्ठ्यारो लाग्यो मलाई। त्योभन्दा माथि चाहिँ जाउँ, फाइनेन्सियल स्टेबिलिटी फन्ड भन्ने छ अर्को है, financial stability fund. Financial stability फन्डको पनि 5% नै छ। यहाँ धेरै एकदम धेरै रेट्सहरू छैनन्, 5 र 10% मात्रै छ। 10% जिआरएफको हो भनेर थाहा पाइसके पछाडि बाँकी मोनिटरी लाइबिलिटी फन्डको 5%, फाइनेन्सियल स्टेबिलिटी फन्डको 5%, that means 5 crore है। फाइनेन्सियल स्टेबिलिटी फन्ड लेखेर साइडमा लेख 5 करोड, अनि त्यसको साइडमा पनि 5% त्यो पनि फिक्स हो है, 5% is also fix. Okay, now यस पछाडि अर्को एउटा फन्ड बाँकी छ, त्यसमा पनि एलोकेट गर्न बाँकी छ।
त्यो हो त्यही मैले अघि भनेको सञ्चित बचत कोष भनेर नेट अक्युमुलेटेड सेभिङ फन्ड है, यसको नाम छ नेट अक्युमुलेटेड सेभिङ फन्ड है। यसलाई हुन त यिनीहरूको अब सर्टकट पनि गर्न सक्छौँ एनएसएफ भनेर। मैले यसलाई चाहिँ एनएसएफ भने, यो एनएसएफ भनेको नेट अक्युमुलेटेड सेभिङ फन्ड है। यसमा कति गर्ने त? पढ त एकचोटि, पढेर मलाई एकजनालाई जवाब दियो, कति गर्नुपर्छ यसमा? मैले भन्छु as decided by the board. अब बोर्डलाई सञ्चित कोषमा आफ्नो एउटा चाहिँ सेभिङ फन्डमा कति पैसा राख्न मन लाग्छ त्यति राख्ने हो है। ओके, सो डिपेन्ड गर्छ कति पैसा चाहिएको छ अहिलेको स्थितिमा होइन, कुन कुन एक्टिभिटिजको लागि पैसा चाहिएको छ, त्यही हिसाबले उसले त्यो पैसा चाहिँ छुट्याएर राख्न सक्छ। सो let's चाहिँ अहिले बोर्डले डिसाइड गर्यो, म तिमीहरूलाई भनौँ बोर्डले 14% डिसाइड गरेछ है। 14% डिसाइड गर्यो भने चाहिँ कति छुट्याउनु पर्यो? 14 करोड होइन। 14%को साइडमा लेख तिमीहरूले, 14%को साइडमा लेख as decided by board है, as decided by board. Okay, ल अब यो सकिसकेपछि this is it, this is the allocation of fund. यसरी एलोकेट गर्दै जाँदाखेरि अल्टिमेटली अब त्यसलाई अनलाइन गरेर हाम्रो बचेको अझै अब अर्को फर्दर ब्यालेन्स कति हुने भयो त? 100बाट माइनस गरेर 100बाट 5 10 5 14 माइनस गरेर कति बस्ने भयो? 20 14 34 माइनस गर्यो भने मेरो विचारमा 66 करोड रुपियाँ चाहिँ बच्छ है। 66 करोड रुपियाँ हामीसँग अहिले बचिरहेको छ। अब यस पछाडि बल्ल अर्को हाम्रो चाहिँ सेक्सन 41(1)(c) पढ तिमीहरूले। अब 41(1)(c) यो फिगर वाइज गऱ्यो भने कसरी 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 एलोकेट हुँदो रहेछ थाहा हुन्छ कि। अब 41(1)(c) पढ त। 41(1)(c) ले के भन्छ भन्दाखेरि यसरी हामीले एलोकेट गर्दै सके पछाडि बचेको पैसा फेरि अरू कुनै फन्ड क्रिएट गर्न मन लाग्यो भने अरू कुनै फन्ड क्रिएट गरेर राख्न मिल्यो, अदरवाइज त्यो पैसा चाहिँ सरकारको खातामा जान्छ भन्छ। गभर्मेन्ट अफ नेपालको एउटा एकाउन्ट होला, त्यो एकाउन्टमा चाहिँ पैसा, किन भन्दा गभर्मेन्ट एकाउन्ट गभर्मेन्ट अफ नेपालकै एकाउन्ट हुन्छ नर्मली चाहिँ। सो गभर्मेन्ट अफ नेपालको होइन उसको खातामा चाहिँ क्रेडिट भएर यो पैसा जाने हो, बचेको पैसा, because that belongs to government of Nepal. Okay, so अब यो 66 करोडलाई मैले यदि दुईटा टुक्रा गरेँ भने एनी अदर फन्ड भनेर लेख्छु मैले, एनी अदर फन्ड होइन, यसमा अमाउन्ट कति लेख्ने हो मैले चाहिँ लेखिनँ है त। This is just decided by board. 66 करोडको दुईटा भागबाट 66 करोड लेखेँ, त्यसको यसरी चाहिँ मैले त्यसलाई ब्रान्च डिभाइड गरेँ। एनी अदर फन्ड है, एनी अदर फन्डमा decided by board as per the requirement. Okay, and the remaining amount will be credited to, अब अर्को ब्रान्चमा मैले के लेखेँ त भन्दाखेरि credited to government of Nepal. यसरी चाहिँ हाम्रो एलोकेसन सकियो हेर है। So this is the end of section 41(1) है त। This is all about section 41(1). अब त्यो बाहेक हामी सेक्सन 41(2), 41(3) यी पार्टहरू पनि छँदैछन् है त। ओके, सो 41(2) मा के भन्छ, 41(3) बिल्कुल they are total different sections है। 41(1) सक्यो, एलोकेसनको कुरा थियो। एलोकेसनमा हामीले सबभन्दा पहिले रिभ्यालुएसन रिजर्भमा पैसा बाँट्यौँ, बचेको पैसालाई यसरी चाहिँ चारवटा फन्डमा, monetary liability fund, general reserve fund, financial stability fund अनि त्यसपछि नेट अक्युमुलेटेड सेभिङ फन्ड भनेर यसरी चारवटा फन्डमा बाँट्यौँ। त्यो फन्डमा बाँटिसकेर पनि पैसा बच्यो भने अब त्यसलाई चाहिँ चाहे अनुसार कुनै एउटा फन्ड अरू कुनै फन्डहरू क्रिएट गर्न सकिन्छ होइन, अदरवाइज गभर्मेन्टको खातामा त्यो पैसा जान्छ भनेर यसरी सेक्सन 41(1) का कुराहरू हामीले कभर गरेको। ओके, now अब अलिकति डिफ्रेन्ट 41(1) मै अर्को एउटा पोइन्ट पनि छ, त्यो माथि 41B सँगै के अरे सीसँग 41B सँगै जोडेर आएको कुरो हो। त्यो के त भन्दाखेरि यदि हामीलाई क्यापिटल एक्सपेन्डिचर गर्नु छ भने है, एडिसनल फन्ड चाहिन्छ भने, जस्तो जनरल रिजर्भ फन्ड त सामान्य अरू अपरेसनल एक्टिभिटीको लागि पनि चाहियो, त्यो बाहेक अपरेसनल एक्टिभिटी छोडिकन क्यापिटल एक्सपेन्डिचर क्यापिटल एक्सपेन्डिचर ब्रान्चलाई एक्सटेन्ड गर्नु भन्छ, बिल्डिङ बढाउनु भन्छ, या पुरानो इक्विपमेन्ट्सहरू हटाएर नयाँ इक्विपमेन्ट्सहरू किन्न भन्छ है। त्यस्तो अवस्थामा क्यापिटल एक्सपेन्डिचर हुन्छ। क्यापिटल एक्सपेन्डिचर हुनुको लागि चाहिँ जनरल रिजर्भ फन्ड जुन अपरेसन लागि जनरल रिजर्भ फन्डमा जोड दिनुपर्छ। त्यो भनेको जनरल रिजर्भ फन्डमा हामीले कति पैसा जोड्ने त भन्दाखेरि मिनिमम 10% त छँदैछ। त्यो बाहेक अपरेसनल खर्चको लागि राष्ट्र ब्याङ्कले जति सोचेको छ 10% भन्दा अबभ हो त्यो होइन। त्यसमा क्यापिटल एक्सपेन्डिचर यदि एक्स्ट्रा आउँछ भने त्यो एक्स्ट्रा क्यापिटल एक्सपेन्डिचर पनि कहाँ गएर जोड्ने त भन्दाखेरि जनरल रिजर्भ फन्ड है। सो 41(1)(d) पढ्यो भने त्यही कुरा लेखाएको छ। If you read that section 41(1)(d) sir actually पढ and then we'll move ahead. Okay, so मैले अघि जुन माथि लेखेको थिएँ नि जनरल रिजर्भ फन्ड 10 करोड तिमीले खाली छ, यतातिर के लेख्ने त भन्दाखेरि plus any amount required for capital expenditure लेख। त्यो भयो भने याद हुन्छ। कतातिर यसो मिलाएर जाने होला तिमीले नोट बनाउन होइन। Plus any amount general reserve फन्डको साइडमा लेख्ने, plus any amount required for capital expenditure. यति गरिसकेपछि हामीले सेक्सन 41 कभर गऱ्यौँ है। अब 41(2) र 41(3) मा त्यस्तो अरू केही पनि छैन। के भन्छ त भन्दाखेरि सुन, लास्टमा चाहिँ के लेखेको जनरल रिजर्भ फन्ड र एकुमुलेटेड सेभिङ फन्ड जुन छन्, सञ्चित बचत कोष र साधारण रिजर्भ फन्ड है, यो दुईटा फन्ड भनेको जनरल एक्सपेन्सेसको लागि युज हुने हो है, संस्थाको जनरल एक्सपेन्सेसको लागि युज हुने हो। त्यो एक्सपेन्स भइसकेर पनि धेरै पैसा बचिरहेछ भने त्यसलाई क्यापिटल इन्क्रिज गर्न सकिन्छ है। भनेपछि ultimately this funds, general reserve fund which are free funds होइन, फ्री फ्लोटिङ फन्ड्स पनि भन्न मिल्छ, नेट सेभिङ फन्ड, यी दुईटा फन्डलाई हामीले क्यापिटल इन्क्रिज गर्नको लागि युज गर्न सक्छौँ है भनेर सेक्सन 41(2) ले भन्दैछ, which is obvious. यो एकाउन्टिङ स्ट्यान्डर्डले पनि यही भन्छ, फ्री फन्डहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि क्यापिटल इन्क्रिज गर्नलाई युज गर्न सक्छौँ। त्यो यहाँ नभने भए पनि त्यसरी युज हुन्थ्यो। तर यो स्पेसिफिकली किन भन्यो त भन्दाखेरि यसले के भन्न खोजेको छ, monetary liability fund, financial stability fund, यी दुईटा फन्डलाई हामीले युज गर्न मिल्दैन भन्न खोजेको है। They have their specific purpose, we cannot use them until unless they are use for their purpose है। त्यो बाहेक बाहिरको पर्पसको लागि तिनीहरूलाई युज गर्न मिल्दैन। They are not free, they are statutory and fixed. Okay, they are not free. यसको अर्थ त्यो हो, 41(2) ले त्यो भन्न खोजिरहेछ। So if you read this sentence, मैले पढिनँ त्यो सेन्टेन्स, तिमीले पढ। 41(2) ले के भनेछ त? त्यस पछाडि 41(3) को कुरा गरौँ। ल, 41(2) पढ्यो भने म एकचोटि रिड गर्छु। 41(2) के भन्छ? The amount allocated to the general reserve fund and net savings reserve fund may also be used to increase the capital of bank. भनेको त्यो पैसालाई, त्यो फ्री रिजर्भ हो, त्यसलाई चाहिँ क्यापिटल बढाउनलाई पनि युज गर्न सकिन्छ, गर्नुपर्छ भने हामीले युज गर्न सकिन्छ भनेको। Now lastly, यो ओपन स्टेटमेन्ट हो। 41(3) is just nothing, just the open statement, a power given to Nepal Rastra Bank है। ओके, यसले भन्छ यो एक्टमा लेखेको बाहेक, जस्तो एक्टले सबै कुरा समेट्न नसक्ला होइन, त्यो कारणले यसले के भनौँ, यो एक्टमा लेखेको बाहेक बोर्डले चाहेको खण्डमा बोर्डले प्रेसक्राइब गरेको रुल अनुसार होइन अरू अरू रिजर्भ्सहरू पनि क्रिएट गर्न सकिन्छ भन्छ। यसको अर्थ हो बोर्डले योसँग सम्बन्धित रुल्सहरू बनाउन सक्छ है। ओके, त्यही नै छ, त्यो भनेको 41(3) हामीलाई काम लाग्दैन है। ओके, सो now अब यहाँ अलिकति कन्फ्युजिङ एउटा चाहिँ सेक्सन छ, सेक्सन 42। सेक्सन 42 को लेखाइ बडा कमालको छ है। ओके, त्यही भएर त्यो लेखाइमा नजानु तिमीहरू, यो सेन्टेन्स इङ्ग्लिस ट्रान्सलेसनमा मिस्टेक भएको छ, त्यही भएर त्यो इङ्ग्लिस ट्रान्सलेसनको मिस्टेकलाई म यहाँ चाहिँ नेपालीमा के लेखाएको छ त्यो पनि मैले हेर्दैछु होइन। सो त्यो कारणले म त्यो नेपालीमा लेखेको कुरा पनि सँगसँगै भनिदिउँला। खुद व्ययको कुरा गरौँ। खुद व्यय भनेको लस, नेट लस। नेट लसलाई नेपालीमा व्यय भन्छ, इन्कमलाई आय भन्छ भने नेपाली लसलाई चाहिँ व्यय भन्छ। अलोकेसन अफ नेट लस, अब लस भयो भने के गर्ने त सर? लसलाई पनि एलोकेट गर्न मिल्छ? लसलाई एलोकेट गर्न त मिल्दैन, त्यसलाई एब्जर्ब गर्न मिल्छ है। त्यही भएर यहाँ एलोकेसन भन्ने शब्द जुन युज गरेको छ, पहिलो पहिलो कुरो त त्यही नै गलत छ है। ओके, लसलाई चाहिँ एब्जर्ब गरिन्छ, लसलाई एलोकेट चाहिँ गरिँदैन है। सो स्टार्टिङ पोइन्ट नै गलत छ यहाँनिर, बट हामीले अर्थ बुझ्ने, भावना बुझ्ने हो यसमा है। ओके, सो हामीले अब युज गर्दाखेरि पनि त्यो एलोकेसन अफ नेट लस भनेरै युज गरौँला, तर मनभित्रबाट तिमी के स्पष्ट हुनु पर्यो भन्दाखेरि एलोकेसन भन्ने शब्द चाहिँ यहाँनिर युज नगर्नुपर्ने हो भनेर बुझ्नु पर्यो। त्यसको ठाउँमा मैले के भने एब्जर्प्सन भन्ने शब्द चाहिँ सही हुन्छ। लसलाई हामी एब्जर्ब गर्छौँ है, कस्टलाई हामी एब्जर्ब गर्छौँ, कस्टलाई एलोकेट गर्नु पर्दैन है त, एक्सपेन्सलाई एलोकेट गरिँदैन के है। ओके, सो यो त लस हो, लस त भइसकेको कुरो, घटिसक्यो, लस भइसकेपछि लसलाई एलोकेट गर्ने होइन, लसलाई प्रफिटको माध्यमले एब्जर्ब गर्ने। कतैबाट जस्तो बिजनेस एबाट भएको छ लस र बिजनेस बीबाट भएको छ प्रफिट भने यो लसलाई बिजनेस बीको प्रफिटले हाम्रो नेट लस कम भइदिन्छ अथवा नेट प्रफिट कम भइदिन्छ है। Okay, so the better word to use is absorption है त। न यो यस पछाडि अझै अगाडि बढौँ, अझै केही गल्तीहरू अझै भेटिन्छन्। लसलाई एलोकेसन गर्ने भनेपछि बडा सिम्पल तरिकाले के बुझ्नु भन्दाखेरि हामी यहाँ रिजर्भ क्रिएट गर्ने त्यस्तो केही होइन। लसलाई एब्जर्ब गर्नलाई सबभन्दा पहिले कुन फन्ड युज गर्ने है? प्रफिट, हामी चाहिँ नर्मली प्रफिट युज गर्छौँ होइन, अनि त्यस पछाडि जनरल रिजर्भ फन्ड युज गर्छौँ, अनि त्यस पछाडि चाहिँ अरू कुनै फन्ड्सहरू छ होइन, त्यो फन्ड्सहरू युज गर्छौँ। स्ट्याचुटरी फन्ड हामी युज गर्न मिल्दैन, राइट? ओके, अझै पनि लस बच्यो भने त्यो लसलाई क्यारी फरवर्ड गर्छ, ओके होइन। So generally we use profit to absorb the loss. अब यहाँ लसको कुरा गर्दाखेरि हामीसँग दुई प्रकारका लस हुन सक्छन्, realize loss, unrealize loss. Realize loss भनेको अदर देन रिभ्यालुएसन लस है। रिभ्यालुएसनको कारणले हुँदाखेरि हुने लस चाहिँ अलग लस भयो, त्यो बाहेकका जम्मै लसहरू चाहिँ मैले रियलाइज लस भन्ने गरेको छु। रियलाइज लसको टर्म यहाँ युज गरेको छैन, जस्ट टु अन्डरस्ट्यान्ड। ओके, एउटा रिभ्यालुएसन लस हुने भयो, अदर देन रिभ्यालुएसन लस। मैले चाहिँ अनरियलाइज लस भन्छु रिभ्यालुएसन लसलाई, अदर देन that मैले चाहिँ रियलाइज लस भन्छु। यो रिभ्यालुएसन लस जुन छ, रिभ्यालुएसन लस छ भने सबभन्दा पहिले त रिभ्यालुएसन लसलाई एडजस्ट गर्नु पर्यो। अब रिभ्यालुएसन लसलाई एडजस्ट गर्न सुरुमा प्रफिट ल्याएर आउने हो कि यदि हाम्रो पास्ट इयरमा कुनै रिभ्यालुएसन रिजर्भ छ त्यो रिभ्यालुएसन रिजर्भ लिएर आउने हो? तिमीले क्याप वानको एकाउन्ट याद गर है। हाम्रो करेन्ट इयरमा रिभ्यालुएसन लस छ भने what we will use first, हामीले प्रायोरिटी याद गर्नु पर्यो। What will be use first, revaluation reserve or profit and loss account? सबभन्दा पहिले हामीले के युज गर्छौँ? रिभ्यालुएसन रिजर्भ है। रिभ्यालुएसन लसलाई एडजस्ट गर्ने भनेको रिभ्यालुएसन रिजर्भ, यो एकाउन्टिङ रुल हो एउटा है। सो अब यो किन एकाउन्टिङ रुल यस्तो भयो भनेर तिमीले चाहिँ अब क्याप वानमा राम्रोसँग पढायो होला, पढाएको छैन भने पनि अब क्याप टूमा चाहिँ सरहरूले, एकाउन्टिङ सरहरूले राम्रोसँग सिकाउँछ होला। अब यसमा म धेरै डिटेलमा गइनँ, otherwise I would have told you. सबभन्दा पहिले रिभ्यालुएसन लसलाई एडजस्ट गर्नलाई हामी रिभ्यालुएसन रिजर्भ युज गर्छौँ। रिभ्यालुएसन रिजर्भ पनि सकियो भनेपछि लस धेरै रहेछ, रिजर्भ कम रहेछ। करेन्ट इयरमै फेरि लस पनि हुने प्रफिट पनि हुने त्यस्तो त हुँदैन, नेटमा त लसै भएको छ रिभ्यालुएसन लस। पास्ट इयरको रिजर्भलाई चाहिँ हामी युज गर्ने हो। सो रिभ्यालुएसन लस मात्र छ भने त रिभ्यालुएसन रिजर्भ युज गरौँला। रिभ्यालुएसन रिजर्भले पुगेन भने बल्ल हामी चाहिँ प्रफिटका पोर्सन्सहरू युज गरौँला। हामीसँग प्रफिट पिएनएल एकाउन्टमा या नेट अक्युमुलेटेड सेभिङ एकाउन्ट हुन्छ, नेट अक्युमुलेटेड सेभिङ एकाउन्टमा पैसा छ भने त्यसलाई युज गर्ने, त्यसले पनि पुगेन भने जनरल रिजर्भ फन्डमा जुन पैसा छ त्यसलाई युज गर्ने, त्यसले पनि पुगेन भने नेट लस बाँकी रहन्छ, त्यसलाई हामी क्यारी फरवर्ड गर्छौँ है। ओके, हामीसँग भएका फ्री रिजर्भ सक्यो अब है। सो म तिमीलाई प्रायोरिटी भनिदिन्छु। प्रायोरिटी फर्स्ट will use, प्रफिटको कुरा गर्दाखेरि will use net accumulated saving fund and then will use general reserve fund and then will use capital. लसलाई क्यापिटलबाट पनि एडजस्ट गर्नु मिल्छ and then will use capital. Okay, अब त्यतिले पनि पुगेन भने त्यस पछाडि त त्यो संस्था पनि अवस्थामा रहेछ, एनआरबी डुबिसक्यो है। ओके, त्यस्तो हुँदैन, त्यो धेरै परको कुरा भइहाल्यो। So let's start doing this. Okay, first thing is the loss should be bifurcated into two parts. First thing is एउटा चाहिँ यसमा रियलाइज लस कति छ, अनरियलाइज लस कति छ त्यो पत्ता लगाउने। Second thing is रियलाइज लसलाई एडजस्ट गर्ने पहिले। रियलाइज लसलाई केसँग एडजस्ट गर्ने त? है सरी उल्टो भने मैले, अनरियलाइज लस जुन रिभ्यालुएसन लस छ, रिभ्यालुएसन लसलाई पहिले एडजस्ट गर्ने। केसँग एडजस्ट गर्ने पहिले? रिभ्यालुएसन रिजर्भसँग। अब रिभ्यालुएसन रिजर्भले पुगेन भने एक्युमुलेटेड सेभिङ फन्ड, अनि त्यसले पनि पुगेन भने जनरल फन्ड, अनि त्यसले पनि पुगेन भने क्यापिटल। अब त्योभन्दा अगाडिको लले त्यो लको कन्टेम्प्लेसनमै छैन अथवा सोचमै छैन, त्योभन्दा धेरै लस होला है, हुँदैन पनि। अब यो चाहिँ रिभ्यालुएसन लसको कुरा। यदि रिभ्यालुएसन के अरे अदर देन रिभ्यालुएसन लस छ भने that means realise लसेसहरू छन् भने रियलाइज लसेसहरूलाई एडजस्ट गर्नलाई रिभ्यालुएसन रिजर्भ युज हुँदैन है। रियलाइजेसन लसलाई अथवा रियलाइज लसलाई युज गर्नको लागि हामीले युज गर्छौँ के त भन्दाखेरि त्यही accumulated saving fund and then general reserve fund and then capital fund. त्यसले पनि पुगेन भने there is no such contemplation made by the law है। ओके, त्यसले पनि पुगेन भने ल संस्था डुबिसक्यो है त। न त्यो भने liability is more than its assets. Now what I need to do is I want you to read the first A number point, right? A number point लाई पढ and then what would you understand?
In case net
त्यो चाहिँ मलाई एकचोटि भन।
In the case net loss is due to accumulation of net profit, then such revaluation profit shall be transferred to revaluation. In case net loss is due to accumulation of revaluation profit.
या सेन्टेन्स लेखेको बुझ्यौ? सेन्टेन्समा मिस्टेक छ है। This is something तिमीले यसले के लेख्न खोज्यौ त्यो त बुझिसक्यौ, तर यसको लेख्ने तरिका चाहिँ गलत छ है। अङ्ग्रेजी ट्रान्सलेसनमा मिस्टेक छ। यसलाई नेपालीमा कसरी लेखिया छ त भन्दाखेरि यदि खुद व्ययमा that means net लसमा पुनर्मूल्याङ्कन लस भन्छ, पुनर्मूल्याङ्कन व्यय भनेको रिभ्यालुएसन लस पनि इन्क्लुडेड छ भने त्यसरी लेखा हो है। अब रिभ्यालुएसन लसको कारणले लस भयो होइन कि यसले सुरुमै त्यही लेखेको छ। के लेख्छ भन्दाखेरि यदि पुनर्मूल्याङ्कन लस रिभ्यालुएसन लस समावेश भएको छ नेट लसमा भने त्यस्तो अवस्थामा सबभन्दा पहिले हामी रिभ्यालुएसन लसको लागि एन्ड then after अरू कुराहरू युज गरौँला भन्न खोजेको। सो यहाँ हेरौँ, अब यो सेन्टेन्सलाई हामीले सच्याउँ। In case net loss is due to accumulation of revaluation profit. यसले यो पहिलो सेन्टेन्स चाहिँ गलत गरेछ त, यो सेन्टेन्स त युजै भएन। Net loss is due to accumulation of revaluation profit, then such revaluation profit shall be transferred to the revaluation reserve fund. A okay, sentence चाहिँ मिलाएको छैन। यसले के भन्छ त भन्दाखेरि यदि लसभित्र प्रफिट इन्क्लुडेड छ अरे भने हामीले लसलाई नेट गर्ने होइन भन्छ। तिमीलाई चाहिँ सानो एउटा इक्जाम्पल म दिन्छु। ए नम्बरको लागि त यहाँ साइडमा खाली ठाउँमा चाहिँ इक्जाम्पल लेख। जस्तो नेट लस चाहिँ सपोज 90 करोडको भयो है, इक्जाम्पल है। नेट लस चाहिँ 90 करोडको, तर यो नेट लसभित्र रिभ्यालुएसन प्रफिट छ, रिभ्यालुएसन प्रफिट छ 20 करोडको, रिभ्यालुएसन प्रफिट छ 20 करोडको भनेपछि अदर देन that कति लस रहेछ त हाम्रो टोटल लस कति रहेछ त? ल भन त, रियलाइज लस कति रहेछ? ल रियलाइज लस लेखेँ मैले यहाँ, रियलाइज लस कति रहेछ? मैले क्वेसन रिपिट गर्छु। नेट लस जसमा चाहिँ प्रफिट सप्रफिट सबै इन्क्लुड गरेर रिभ्यालुएसन प्रफिट पनि इन्क्लुड गरेर हामीले नेट लस निकालेको छौँ 90 करोड। ओके, अनि रिभ्यालुएसन प्रफिट जो नेट लस भित्र इन्क्लुडेड छ त्यो छ 20 करोड। भनेपछि हाम्रो रियलाइज लस चाहिँ कति रहेछ त? एक्ज्याक्टली 110 करोड है। बडा सिम्पल छ यो कुरो। कस्तो पोजिटिभ पोजिटिभ नेगेटिभ र पोजिटिभ के भयो होला त भन्दाखेरि फिगर चाहिँ नेटमा आयो, नेगेटिभमा आयो। That means 90 crore कसरी आयो त? 20 करोड प्रफिटलाई घटाएर आएको है। 90 करोड कसरी आयो त? 20 करोड प्रफिटलाई त बडो सामान्य प्लस माइनसको हिसाब छ। तिमीलाई एउटा सानो इक्जाम्पल दिएँ। मेरा दुईटा बिजनेस छन्, यसरी बुझौँ, दुईटा बिजनेस छन्।
एउटा बिजनेसमा 110 करोड रुपियाँ लस भएको छ है, अर्को बिजनेसमा 20 करोड रुपियाँ प्रफिट भएको छ। अब नेट लस कति भयो त? Net loss is 90 crore होइन। एउटामा कति लस भएको छ? 110 करोड। अर्कोमा कति भएको छ? 20 करोड प्रफिट भएको छ। सो 110 करोड लस, 20 करोड प्रफिट, दुइटैलाई जोड्दै भने कति हुन्छ त? 90 करोड लस हुन्छ। सो नेट लस भने अहिले कसरी आएको छ? मैले अब यो दुईटा अलग अलग बिजनेसलाई मैले नाम दिएँ। यो हो रिभ्यालुएसनवाला बिजनेस, यो अदर देन रिभ्यालुएसनवाला बिजनेस। सो रिभ्यालुएसनवाला बिजनेसबाट मलाई चाहिँ 20 करोड फाइदा भएको छ। अदर देन रिभ्यालुएसनवाला बिजनेस, that means यसलाई मैले रियलाइज बिजनेस भन्छु। रियलाइज बिजनेसबाट मलाई 110 करोड रुपियाँ घाटा भएको छ। दुइटालाई जोडेर नेट निकाल्ने हो भने 90 करोड रुपियाँ चाहिँ घाटा हो। तर लले के भन्छ त भन्दाखेरि यदि 90 करोड 20 करोड अर्को बिजनेसबाट आएको पैसा जोडेर आएको छ भने त्यस्तो अवस्थामा त्यसलाई छुट्याइदेऊ। That means त्यो प्रफिटलाई फ्यालिदेऊ। कहाँ फ्यालिदेऊ? प्रफिटलाई फ्यालिदेऊ रिभ्यालुएसन रिजर्भमा। त्यो फ्युचरमा रिभ्यालुएसन लस भयो भने त्यसलाई एडजस्ट गर्न काम लाग्छ। अहिले त प्रफिट भयो, त्यही भएर त्यसलाई स्वाटै निकालिदेऊ। अब 20 करोड जोडेर नेगेटिभ भएको थियो अनि यो 90 करोड आएको थियो। अब 20 करोड मैले निकालिदिएँ भने लस बढ्ने भएर किन 20 करोड पोजिटिभ थियो होइन, त्यो पोजिटिभ कुरा निकालिदियो भने अल्टिमेटली फेरि लस के हुन्छ? 110 करोडमा। यसले के भन्यो? साधारणतया यसले के भन्न खोजेको छ त भन्दाखेरि हामीले दुईटा बिजनेसको लसलाई छुट्याउँ है। यदि एउटा बिजनेसमा प्रफिट भएको छ भने छुट्याइदिउँ पहिले, let's segregate them. Segregate गर्नलाई के गर्नु पर्यो? यदि 90 करोडभित्र त 20 करोड जोडिया रहेछ भने त्यसलाई निकालिदिनु पर्यो। निकाल्दा बित्तिकै हाम्रो चाहिँ लस कति देखियो त? 110 करोड देखियो। अनि 20 करोडको उतातिर के क्रिएट भयो? रिभ्यालुएसन रिजर्भ क्रिएट। 20 करोडको हामीले यहाँबाट प्रफिटबाट निकालेर रिभ्यालुएसन रिजर्भ क्रिएट गऱ्यौँ र हाम्रो चाहिँ त्यो रियलाइज लस चाहिँ 110 करोडको देखायौँ है। अब 110 करोडलाई चाहिँ बरु अब के गर्ने त भन्दाखेरि सेटल गर्ने। केसँग सेटअप गर्दै लैजाने त? Accumulated saving fund priority 1, general reserve fund priority 2, capital priority 3 है। यसरी मेरो विचारमा बुझ्यो होला, त्यो सामान्य प्लस माइनसको कुरा मात्रै हो है। ओके, अलिकति घुमे जस्तो देखिन्छ, but that is very just think that रिभ्यालुएसनवाला business र अदर देन रिभ्यालुएसनवाला बिजनेस अलग अलग हुन् है। रिभ्यालुएसनवाला बिजनेसमा प्रफिट भएको छ भने पहिले त्यहाँबाट भएको प्रफिटलाई निकालेर रिभ्यालुएसन रिजर्भ फन्डमा लैजाने, अनि अर्को बिजनेसको लसलाई चाहिँ हामी saving fund, general reserve fund र क्यापिटल एकाउन्ट युज गरेर एडजस्ट गर्ने भनेर यसले भन्छ। यो त ए नम्बर पोइन्ट भयो, रिभ्यालुएसनमा प्रफिट भयो भने के गर्ने। अब बी नम्बर पोइन्ट, रिभ्यालुएसनमा पनि लस छ अनि नर्मल बिजनेसमा पनि लस छ है। भने सबभन्दा पहिले त के गर्छ, यो लसै भएको केसमा पनि सपोज रिभ्यालुएसन लस छ, मैले अर्को इक्जाम्पल दिएँ तिमीहरूलाई, रिभ्यालुएसन लस छ 30 करोड होइन, अनि त्यस पछाडि चाहिँ अदर देन रिभ्यालुएसन लस छ 80 करोड नै 90 करोड है। Revaluation loss 30 crore, other than revaluation loss 90 crore, total loss कति भयो त? टोटल लस कति भयो? 90 र 30 120 right. Okay, so total loss चाहिँ 1 करोड भयो। अब के गर्ने त? 120 करोडलाई नै एडजस्ट गर्दै लैजाने हो कि फेरि छुट्याउने त बिजनेसलाई? अहिले पनि छुट्याउने, अहिले 30 करोड अलग लग्ने, अनि त्यस पछाडि चाहिँ तिम्रो चाहिँ 90 करोड अलग लैजाने र सबभन्दा पहिले 30 करोडलाई हेर्ने, रिभ्यालुएसन लसलाई हेर्ने, रिभ्यालुएसन लसलाई एडजस्ट गर्ने। रिभ्यालुएसन लसलाई केसँग एडजस्ट गर्ने त? First adjust revaluation loss with revaluation reserve है। पास्टको रिभ्यालुएसन रिजर्भ छ, पहिला प्रफिट भएको थियो भने अहिले रिभ्यालुएसन लसलाई रिभ्यालुएसन रिजर्भसँगबाट एडजस्ट गर्ने र रिभ्यालुएसन रिजर्भसँगबाट एडजस्ट गरेर अब अझै पनि पैसा बच्छ भने, that means loss बच्छ भने त्यस्तो अवस्थामा त्यो लसलाई फेरि सेभिङ एकाउन्ट युज गर्ने, सेभिङ एकाउन्ट युज गरिसकेपछि जेनरल रिजर्भ फन्ड युज गर्ने अनि क्यापिटल युज गर्ने, त्यही रेसियोमा अगाडि बढ्ने। यति भनेपछि चाहिँ मेरो विचारमा मैले एक्सप्लेन गरिसकेँ हेर है। I think AB है, एबी पढेर सी पनि पढ्यो भने तिमीले बुझिसक्छौ। पढ त, एबिसी पढ। एबिसी पढ अनि डी नम्बरको पोइन्टलाई म एक्सप्लेन गरौँ।